एक आश्रममा दुईजना शिष्यहरू थिए। ती शिष्यहरूमध्ये एक शिष्य भर्खर भर्खर आश्रममा आएको थियो। गुरुजीले उनीहरूलाई सिकाउनु भएको थियो कि सन्यासीहरू, ब्रह्मचारीहरूले कुनै पनि स्त्रीहरूको छेउछाउमा जानु हुँदैन, स्त्रीहरूको माया मोहमा फस्नु हुँदैन, स्त्रीहरूलाई स्पर्श गर्नु हुँदैन। उनीहरूले सन्यास लिएका थिए, ब्रह्मचारी थिए, घर व्यवहार त्यागेका र ब्रह्मचर्य धारण गरेका। एक दिन ती दुईजना शिष्यहरू एउटा लामो यात्रामा जानुपर्ने भएछ। उनीहरू यात्रामा निक्लिए। बाटोमा जाँदै गर्दाखेरि एउटा नदी आएछ। त्यो नदीको वारीपट्टि एकजना सुन्दर स्त्री बसेर त्यो नदी पार गर्न नसकेर कसैले सहयोग गर्ला कि भनेर पर्खिरहेको रहेछन्। तब ती दुईजना भिक्षुहरू नदीको छेउ पुगे। उनीहरू सन्यासी थिए, ब्रह्मचारी थिए। उनीहरू जब नदीको सामुन्ने पुगे तब त्यो स्त्रीले ती भिक्षुहरूलाई मलाई यस्तो सहयोग चाहिएको छ भनेर अनुरोध गरिन्। तब तीमध्ये जो सिनियर भिक्षु थियो त्यो भिक्षुले त्यो स्त्रीलाई आफ्नो काँधमा बोकेर नदी पार गराइदिए र बिदा मागेर आफ्नो बाटो लागे। जब उनीहरू जाँदै थिए तब जो नयाँ आश्रममा आएको भिक्षु थियो त्यो भिक्षुले आफ्नो सिनियर भिक्षुलाई सोधे कि गुरुजीले त यस्तो भन्नुभएको थियो, यो तपाईँले राम्रो गर्नु भएन। तब अचम्भित हुँदै त्यो सिनियर भिक्षुले भने कि कुन कुरा गर्दैछौ तिमी? तब त्यो नयाँ भिक्षुले तपाईँले त्यसरी स्त्रीलाई काँधमा बोकेर हिँड्नु हुँदैन थियो, भिक्षु भएर, ब्रह्मचारी भएर। तब त्यो सिनियर भिक्षुले उत्तर दिए कि मैले त कतिखेर यो उतारिसकेँ, तिमीले अझै आफ्नो दिमागमा बोकिरहेका छौ। साथीहरू, हामी धेरै यस्ता कुराहरूलाई पक्रिरहन्छौँ जो हामीले काम त पहिले गरिसकेका हुन्छौँ तर आफ्नो दिमागमा बोकिरहन्छौँ। असली सन्यासी, असली ब्रह्मचारी त्यही हो जसले आफ्नो कार्यहरू गर्छ र त्यसलाई बिर्सिदिन्छ। तपाईँको कसैसँग झगडा भयो, कसैसँग मतभेद भयो, तब त्यो मतभेद सकिने बित्तिकै तपाईँ आफूले आफूलाई भनिदिनुहोस् कि म यो कुराबाट फ्री छु, जे भयो सक्यो। कसैसँग तपाईँको झगडा भयो तब अन्त्यमा तपाईँ भनिदिनुहोस् कि मैले जे जे पनि बोलेँ, जे जे पनि गरेँ, यसको लागि सरी, अब यो कुरा सक्यो सदाको लागि। किनकि जब हामी धेरै कुरा आफ्नो दिमागमा बोक्छौँ तब न केही नयाँ सिक्न पाउँछौँ, न केही राम्रो गर्न पाउँछौँ। आफ्नो व्यवहार बिग्रिँदै हुन्छ, आफ्नो स्वभाव बिग्रिँदै हुन्छ। हामी यसलाई ख्याल गर्दैनौँ। एउटा भरिएको घडामा अमृत भर्न चाह्यौँ भने पनि त्यो भरिरहेको घडामा भर्न सक्दैनौँ। अमृत त्यसैमा भर्न सकिन्छ जुन घडा खाली हुन्छ, जसको प्रयोग गरिरहेको पनि होस्, सफा होस् र खाली पनि होस्। त्यसैले तपाईँ जे कार्य गर्नुहुन्छ त्यो कार्यलाई गर्नुहोस्, तर कार्य गर्ने बित्तिकै आफूले आफूलाई भित्रैदेखि भन्नुहोस् कि म यो कार्यदेखि फ्री छु। जब तपाईँ भित्रैदेखि आफूलाई भन्नुहुन्छ कि म यो कार्यदेखि पुराका पुरा फ्री छु, तब तपाईँ साँच्चै फ्री हुनुहुन्छ। नमस्कार।